दर्शकवृन्द नमस्कार। घुस काण्डमा अरूमाथि छानबिन, भूमिमन्त्री अधिकारीले भने उन्मुक्ति, बलिया आधार देखिए पनि नेतृत्वको संरक्षण। आखिर कसले गर्यो त संरक्षण? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, काङ्ग्रेस र एमालेको छलफल बालुवाटारमा सकियो, मन्त्री हेरफेरबारे चर्चा भएन। कम्युनिस्ट नेतृत्वमा उमेर र कार्यकालको सीमा हुँदैन, मोहन विक्रमको भनाई। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। के के भयो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, श्रीमती मारेर जेल गए, छुटेपछि गरे प्रेमिकाकी छोरीको हत्या, आखिर को हुन् त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। बागमतीबारे बालुवाटारमा छलफल, मुख्यमन्त्री लामालाई काङ्ग्रेसले काठमाडौँ बोलायो। डाक्टर तोसीमा कार्कीले बताइन्, भैरवा संसदीय दलको बैठकमा नजानुको कारण के हो त आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँ सहित यी जिल्लामा वर्षा, एक घण्टामा सबैभन्दा धेरै सिन्धुपाल्चोकमा। दर्शकवृन्द, भूमिहीनका नाममा बिचौलियाले फाइदा उठाउने गरी भूमि विधेयक आयो, आखिर कसले भने आउनुहोस् यसमा सम्पूर्ण जानकारी। नाउपा विवाद, रञ्जिताले गङ्गारामलाई सोधिन् 24 घन्टे स्पष्टीकरण। नागरिकका गुनासो र सुझाव सुन्न रासपाले हरेक शुक्रबार कार्यक्रम खुल्ला आँगन चलाउने। राप्रपामा थपियो अर्को रणाको। दर्शकवृन्द, भैरहवाका बचतकर्ताको 5 करोड 90 लाख घिनेमिना पारेर फरार दोलखाका केसी कटघरामा पक्राउ र रविको मुद्दा स्थगित, कैद नम्बर 73। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। पोखरा लिचीघारी 135 रोपनी जग्गा हिनेमिना गर्न मालपोत प्रमुख सरुवा थमोतिर भूमि आयोगको अध्यक्ष नियुक्तमा भएको घुस लेनदेनमा संलग्न भएको अडियो सार्वजनिक भएपछि निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 2 साता अघि नै राजीनामा दिइसके। गुप्तासहित तत्कालीन भूमि सचिव अर्जुन प्रसाद पोखरेलले मात्रै होइन, पूर्व भूमि मन्त्री रन्त्या श्रेष्ठ बिचौलिया भनिएका व्यक्तिहरूलाई अख्तियारले बोलाएर बयान पनि लिइरहेको छ। तर घुस लिएको भनेर निवर्तमान मन्त्री गुप्ता र बिचौलियाले पोलेका भूमि मन्त्री बलराम अधिकारीले भने नेतृत्वको संरक्षणका कारण अझै उन्मुक्ति पाइरहेका छन्। यो प्रकरणमा केही बलिया आधार छन् जसले भूमि मन्त्री अधिकारीको संलग्नताको पायो खोल्छ। सार्वजनिक अडियोमा बिचौलिया भनिएका व्यक्तिले मन्त्री अधिकारीलाई समेत रकम दिएको खुलाएका छन्। यति मात्रै होइन, मन्त्रीबाट राजीनामा दिएका गुप्ताले समेत मन्त्री अधिकारीले पैसा खाइसकेको भनेको बिचौलियासँग संवाद गरेको अडियोमा सुन्न सकिन्छ। अख्तियारको स्रोतका अनुसार भूमि आयोगको अध्यक्ष नियुक्तिदेखि मालपोत प्रमुखको सरुवासम्म मन्त्री अधिकारी जोडिएका छन्। दर्शकवृन्द, निवर्तमान मन्त्री गुप्ताले घुस बुझाउने र लिचीघारीको जग्गा मामिलामा बोकेर हिँडेका बिचौलियासँग अधिकारीको बाक्लो सम्बन्ध रहेको स्रोतले बताउँछ। बिचौलियासँग भेट भएको विषयलाई अधिकारीले स्वयं सार्वजनिक रूपमै स्वीकार गरेका छन्। आफ्नो नाम समेत जोडिएका घुस लेनदेनका दुईवटा अडियो छ्याप्ती भएपछि दबावमा परेका उनले एक साउनमा पत्रकार सम्मेलन गरेर भनेका थिए, ती मानिसहरू बिचौलिया लगायत कास्कीका प्रमुख मालपोत अधिकृतलाई फिर्ता गराउन म कहाँ आएका थिए। आफूले हुन्न भनेर जवाब दिएपछि यी कुराहरू बाहिर आएका हुन्। घुस लेनदेनमा भने आफू संलग्न नरहेको उनको दाबी रहेको थियो। त्यस्तै दर्शकवृन्द, सार्वजनिक अडियो अनुसार लिचीघारीको जग्गा स्वार्थ समूहको स्वार्थ बमोजिम काम गरिदिने भन्दै मन्त्री अधिकारीले 32 लाख घुस लिएका थिए। बिचौलियाले उक्त रकम जेब्रा झोलामा राखेर अधिकारीलाई नै बुझाएका थिए। पोखरा महानगरपालिका 16 बाटुल चौर स्थित लिचीघारीको जग्गा विवाद दशकौँदेखिको हो। राणा परिवारकी दुर्गादेवी शाह निधनको नामको जग्गा उनका नातिहरूले नामसारी गराउन खोज्दा स्वार्थ समूहले चलखेल भएको हो। जग्गा शाह परिवारकै नाममा दर्ता कायम गर्ने 2031को जिल्ला अदालतको सुरु फैसलाले पछिल्ला अदालतले पनि सदर गरेका थिए। यसका बावजुद लामो समयसम्म कुनै कारबाही अघि नबढेको उक्त जग्गाबारे 2080मा अर्को समूहले 81 दावी गरेपछि विभिन्न खेल सुरु भएको छ। अदालतबाट फैसला भएर टुङ्गिएको विषयमा कानुन बमोजिम नगरी मन्त्री र कर्मचारीले घुमाएका थिए। यही घनचक्करमा घुसको कारोबार भित्रिएको हो। दर्शकवृन्द, दुवै पक्ष अनुकूलका मालपोत प्रमुख ल्याएर स्वार्थ अनुरूप काम गराउने जोडबलमा लाग्दा मन्त्री अधिकारी पनि आर्थिक रूपमा जोडिएको स्रोत बताउँछ। मन्त्री अधिकारीले पछिल्लो पटक कास्की मालपोत प्रमुख रामचन्द्र अधिकारीको सरुवा गरेर त्यहाँ चिरञ्जीवी पौडेललाई ल्याएका थिए। अधिकारीले हटाएर पौडेललाई ल्याउँदा मन्त्री अधिकारीले दुई चरणमा गरेर 70 लाख घुस लिएको दावी स्रोतको छ। स्रोतका अनुसार यो लेनदेनमा भने उनले छोरा मनोज अगाडि सारेका थिए। सार्वजनिक अडियोमा यो चलखेलबारे पनि केही खुलेको छ। पोखरा मालपोतका नासु दीपक सुवेदीले एक संवादमा भनेका छन्, चिरञ्जीवीलाई मैले 70 लाख रुपियाँ खर्च गरेर ल्याएको हुँ। यही खेलमा अर्को स्वार्थ छ भने अधिकारीले थमौती गर्ने कसरतमा लागेको थियो। अधिकारीकै थमौतीका लागि निवर्तमान सामान्य प्रशासन मन्त्री गुप्ताले 53 लाख घुस खाएको सार्वजनिक अडियोमा उल्लेख भएको छ। घुस काण्डमा यस्ता प्रमाणले भूमि मन्त्री अधिकारीले संलग्नतालाई बल दिएको छ, तर सत्ताको बलमा उनी अनुसन्धान दायरा बाहिरै रहेका छन्। जबकि यिनै अडियो प्रमाणको आधारमा अख्तियारले अन्य आरोपीमाथि अनुसन्धान अधिकृत तोकेर छानबिन गरिरहेको छ। उस्तै आरोपमा एउटा मन्त्रीले राजीनामा दिने र अरू व्यक्तिमाथि छानबिन हुने तर अर्को मन्त्रीमाथि छानबिन पनि नहुने भन्ने कुरै नमिल्ने बताउँछन् पूर्व कार्यवाहक महालेखा परीक्षा सुखदेव खत्री। अर्को मन्त्री राजकुमार गुप्ताले आरोप लगाएको अवस्था र सार्वजनिक रूपमा प्रश्न उठेको स्थितिमा मन्त्री बलराम अधिकारी आफैले नैतिकताको आधारमा छान्नु पर्थ्यो। मन्त्रीबारे आरोप र प्रश्न उठेपछि सरकारले दह्रो भएको भए सरकारबाटै कारवाही हुनुपर्थ्यो। सरकारबाट नभए पनि अनुसन्धानको निकायले उनीमाथि छानबिन गर्नु पर्थ्यो। मन्त्रीमाथि जति विषय प्रमाणका रूपमा आएका छन् र प्रश्न उठेका छन्, यो हेर्दा उनीमाथि छानबिनका पर्याप्त आधार देखिएका छन्, त्यसैले छानबिन हुनुपर्छ। उनले भने, उस्तै आरोपमा एउटा मन्त्रीले राजीनामा दिने र अरू व्यक्तिमाथि छानबिन हुने तर अर्को मन्त्रीमाथि छानबिन पनि नहुने भन्ने हुँदैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ दुई दल नेपाली काङ्ग्रेस नेकपा एमाले शीर्ष नेताहरूको बीचको छलफल सकिएको छ। बिहिबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक केही बेर अघि मात्रै सकिएको हो। बैठकमा संसद विचाराधीन विधेयकहरू, कानुन संशोधन विषयबारे महाधिवक्ता रमेश बडालसँग छलफल भएको जनाइएको छ। स्रोतका अनुसार आजको बैठक विशेष गरी कानुन संशोधनको विषयमा केन्द्रित भएर नेताहरूबीच छलफल भएको, मन्त्री परिषद हेरफेरबारे भने बैठकमा छलफल नभएको स्रोतले बताएको छ। दर्शकवृन्द, मन्त्री परिषद हेरफेरबारे आजको बैठकमा कुनै छलफल नै भएन। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने आजको बैठकमा मन्त्री हेरफेरको एजेन्डा पनि थिएन। विधेयकबारे छलफल गर्नुपर्ने भएकाले नै महाधिवक्ता समेतलाई बोलाइएको हो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्री मुख्य सल्लाहकार विष्णु रिमाल, गृहमन्त्री रमेश लेखक, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र महाधिवक्ता बडाल सहभागी रहेका थिए। दर्शकवृन्द, सोमबार बसेको मन्त्रीपरिषद बैठकको 18वटा निर्णय सार्वजनिक भएका छन्। सरकार प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वीविश्व गुरुङले नियमित पत्रकार सम्मेलन मार्फत बिहिबार निर्णयहरू सार्वजनिक गरेका हुन्। बैठकले प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको भ्रमणदेखि विभिन्न नियुक्ति गरेका छ। त्यस्तै बैठकले केही सहसचिवहरूलाई बढुवा गर्दै सचिव बनाएको छ भने नेपाल इन्जिनियरिङ परिषदको रजिस्ट्रार पदमा ध्रुवराज भट्टराईलाई नियुक्ति गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उच्च अदालत पोखराको इजलास नम्बर 2 मा पेशी चढेको रवि लामिछाने मुद्दा स्थगित भएको छ। न्यायाधीश सूर्य दर्शन पाण्डे र दिपेन्द्र अधिकारीको इजलासमा चढेको मुद्दा लगाउनको कारणबाट स्थगित भएको जनाइएको छ। सहकारी संस्था रकम अपचलन मुद्दा पूर्वपक्षको क्रममा हाल भैरवा कारागारमा रहेका रविको मुद्दा स्थगितको कैफियतमा फौजदारी कानुन 2074 को 73 नम्बर थुनुवा उल्लेख छ। यसअघि जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईले धरोटीमा छाडेपछि उक्त आदेश विरुद्ध सरकारी वकिल कार्यालय पुनरावेदन गएको हो। त्यसैगरी रवि लामिछाने पनि धरोटी रकम धेरै मागिएको भनी असन्तुष्ट जनाउँदै पुनरावेदन गएको मुद्दा आज रोकिएको बुझिएको छ। रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरोटी बढी भयो भन्दै अपिलमा गएका रविलाई बुटवल उच्चले डिआइजी छविलाल जोशी सरह थुनिने गरी भैरवा कारागार पठाएको थियो। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसले बागमती प्रदेश उत्पन्न आन्तरिक विवाद र सरकारको समस्या चाँडै समाधान हुने भन्दै एमालेको साथ खोजेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार भएको दुई दलका शीर्ष नेताको बैठकमा काङ्ग्रेसले आजै बेलुकासम्म निकास दिने बताएको छ। बैठकमा सहभागी एक एमाले नेताका अनुसार आजै मुख्यमन्त्री बहादुर सिंह लामाले बोलाएर सभापति शेरबहादुर देउवाले राजीनामा दिन भन्दैछन्। लामालाई काठमाडौँ बोलाइ सकिएको जानकारी बालुवाटार काङ्ग्रेस नेताहरूले दिएका छन्। बैठकमा सहभागी नेताले भने बागमतीको समस्या काङ्ग्रेसको आन्तरिक विषय हो। एमाले काङ्ग्रेसको संस्थागत निर्णय जे हो त्यसमा साथ दिन्छ। अर्को वर्ष नभई हामी सरकार नेतृत्व दावी गर्दैनौँ। उहाँहरूले आज बेलुका वा भोलि बिहानसम्म निकास दिन्छौँ भन्नुभएको छ। मुख्यमन्त्री लामाले बोलाइसकेको बुझिएको छ। दर्शकवृन्द, काङ्ग्रेस संसदीय दलको नेतामा इन्द्र बानिया जितसँगै मुख्यमन्त्री लामामाथि राजीनामाको दबाव छ, तर उनले संवैधानिक रूपमा आफू मन्त्री पदबाट हट्ने ठाउँ नरहेको भन्दै पद नछाड्ने अडान लिँदै आएका छन्। उनी विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न संविधानले नै दिँदैन।
दर्शकवृन्द, एमाले समर्थन फिर्ता लिए पनि विश्वासको मत लिन पाउने संवैधानिक सुविधा लामालाई छ। उनलाई माओवादी लगायत विपक्षी दलले विश्वास मत दिन सक्छन्, तर सांसदहरूले संसदीय दलको व्हिप लाग्ने भएकाले लामाले त्योबाट नलिई राजीनामा दिने सम्भावना रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसद डाक्टर तोसीमा कार्कीले बुधबार भैरवा सम्पन्न पार्टीको संसदीय दलको बैठकमा उपस्थित नभएको बारे स्पष्ट गरेकी छन्। सांसद तोसीमा संसदीय दलको बैठकमा उपस्थित नभएको विषय मिडिया र सामाजिक सञ्जालमा उठेपछि उनले स्पष्टीकरण दिएकी हुन्। तोसीमाले आफ्नो बुवा आमा कार दुर्घटना परेको कारणले काठमाडौँ उपत्यका छोड्न नसकेको स्पष्ट पारेकी छन्। रूपन्देहीमा भइरहेको संसदीय दलको बैठकमा अनुपस्थितिको समाचारहरू बनाउन भ्याइसक्नु भएछ। व्यक्तिगत र पारिवारिक विषय सामाजिक सञ्जालमा नराखौँ सोचेको थिएँ, तर यहाँहरूबाट टिका टिप्पणी शङ्कास्पद प्रश्न नै सुरु भएपछि मैले भन्न कर लाग्यो। म अमेरिकाको भ्रमणबाट नेपाल फर्कने बित्तिकै करिब 15 देखि 18 दिन अगाडि मेरो बुवा र आमाको दुवैजना कारमा ठुलो दुर्घटना भयो। कारको 4वटै एयरब्याग निस्कने गरी रातिको समयमा त्यहाँका स्थानीय युवाहरूले कारको ढोका फोडेर बुवा आमालाई उद्धार गर्नुभएछ र प्रहरीले बुवा आमालाई अल्का अस्पतालमा पुर्याउनु भएको रहेछ। म अस्पताल पुगेर आकस्मिक उपचारपछि थप उपचारको लागि बुवा आमालाई पाटन अस्पताल लगी भर्ना गरेर त्यहाँको एचडियुमा राखी 10 दिन राखेर उपचार गरी घर ल्याएकी छु। बुबाको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ। आमाको छातीमा 5वटा करङ भाँचिएको र छातीमा रगत जमेको कारणले अझै पनि बेड रेस्टमा हुनुहुन्छ। म आफू नै सर्जन भएकोले कारणले मैले आफ्नै निगरानीमा घरमै अस्पताल बेड र सामग्रीहरू राखेर आमाको थप उपचार गरिरहेको छु। यसै कारणले म यहाँ समक्ष सिंहदरबार काठमाडौँ उपत्यकाभित्रको बैठक तथा कार्यक्रममा साथै जनतामाझ पनि समय मिलाउँदै निरन्तर उपस्थित भइरहेको छु। तर काठमाडौँ उपत्यका छाडेर भने अझ केही हप्ता बाहिर जान नसक्ने बेहोरा सबैमा जानकारी गराउन चाहन्छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एक दशकअघि आफ्नै श्रीमतीको हत्या गरेको अभियोगमा जेल सजाय काटेर आएका सिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाह फेरि अर्को हत्याको आरोप पक्राउ परेका छन्। आफूले प्रेम गर्दै आएकी महिलाले एकतर्फी प्रेम तोडेको आक्रोशमा उनले 12 साउनमा एक किशोरीको हत्या र दुई महिलालाई खुकुरी प्रहार गरी घाइते बनाएको अभियोग छ। धनुषा बाटेश्वर गाउँपालिका 5 शान्तिपुर स्थायी घर भए पनि केही वर्षदेखि जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चोरीमा डेरा गरी बस्दै आएकी आशा यादव, उनकी छोरी अञ्जली कुमार यादव र भतिजी राधा यादवमाथि खुकुरी प्रहार गरेका थिए। घाइते तिनैजनालाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगिएको अञ्जलीको 13 साउनको राति उपचार क्रममा मृत्यु भएको थियो। अन्य दुई घाइतेमध्ये राधाको उपचारपछि डिस्चार्ज गरिएको छ भने आशाको अवस्था गम्भीर रहेकाले उनलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। प्रहरी नायब उपरीक्षक वरुण बहादुर सिंहका अनुसार पक्राउ परेका रामबाबु शाह यसअघि पनि हत्या मुद्दामा दोषी ठहर भई जेल सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्। 2071 सालमा आफ्नै जेठी श्रीमतीको हत्या गरेको अभियोगमा उनी पक्राउ परेर झन्डै 5 वर्ष जेल बसेका थिए। 2017 सालमा जेल मुक्त भएपछि उनले दोस्रो विवाह गरेका थिए, तर श्रीमती हुँदाहुँदै शाह पछिल्लो समय आशा यादवसँग प्रेम सम्बन्धमा रहेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भैरहवाको एक सहकारी संस्था ठगीमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 5 मैत्री पथमा रहेको मार्गदर्शन बहुउद्देशीय सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम अपचलन गरेको आरोपमा प्रहरीले दोलखाको साबिक डाँडा खर्क गाविस वार्ड नम्बर 7 हाल मुलुङ गाउँपालिका वार्ड नम्बर 6 बस्ने 34 वर्षका अशोक केसीलाई पक्राउ गरेको छ। उनी सेयरधनी तथा बचतकर्ता 5,90,84,000 हिनामिना गरी फरार रहेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक गणेश सापकोटाले जानकारी दिएका छन्। केसी संस्थाको अध्यक्ष समेत हुन्। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा सहकारी ठगी तथा ठगी सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। प्रहरीले गत वैशाख 20 मा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले भूमि विधेयक भूमिहीनको नाममा बिचौलियाहरूले फाइदा उठाउने गरी आएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा विधेयकमाथिको छलफल बोल्दै सांसद जोशीले यस्तो टिप्पणी गरेका हुन्। विधेयक स्पष्ट रूपमा नआउँदा भूमिहीनको नाममा बिचौलियाहरूले घुसपेट गर्न सक्ने खतरा रहेको भन्दै सांसद जोशीले विधेयकलाई अझै स्पष्ट बनाउन जरुरी रहेको बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विवादमा फसेको नागरिक उन्मुक्ति पार्टी नापाकी अध्यक्ष रनिता श्रेष्ठले संसदीय दलको नेता गङ्गाराम चौधरी 24 घण्टा स्पष्टीकरण सोधेकी छन्। बिहिबार श्रेष्ठले चौधरीलाई 3 पेज लामो पत्र पठाएर स्पष्टीकरण सोधेकी हुन्। साउन 11 गते विधान विपरीत बैठक बसेर विभिन्न निर्णय गराएको भन्दै श्रेष्ठले चौधरीसँग स्पष्टीकरण माग गरेकी हुन्। पोखराको लिची बगैँचाको जग्गा हत्याउन भूमि व्यवस्था मन्त्रीकोमा घुस पुर्याएको भन्ने अडियो टेपका कारण रञ्जिता विवादमा आएकी थिइन्। त्यसपछि नाउपाको बैठकले बहुमतको आधारमा रञ्जितालाई पार्टी अध्यक्षबाट हटाएको थियो। अदालतमा विचाराधीन विषय समेत अनुचित प्रभाव पर्ने क्रियाकलाप गरी नागरिक उन्मुक्ति पार्टीको विधान विपरीतको काम गरेको हुँदा किन कारबाही नगर्ने 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्नुहोला, साउन 15 को मितिमा प्रेषित पत्रमा भनिएको छ। प्रतिनिधि सभाका 4 सिट रहेको नाउपामा लामो समयदेखि विवाद बल्झिँदै आइरहेको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। यता पूर्व पञ्चहरूको पार्टी रापर अर्को रणाको मचिएको छ। केन्द्रमा सत्तापन इतर खेमाका नेताहरूले छानी छानी कारबाहीको तरबार उज्याएका बेला एकजना केन्द्रीय सदस्यले पार्टी छोडेका छन् भने अर्का एकजना कुटिएका छन्। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनका स्वकीय सचिव छत्र कडायतले राजु गैरेलाई भकुरेका हुन्। कडायतले टाउकोमा हेलमेट हानेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा छरपष्ट भएको छ। यसअघि केन्द्रीय सदस्य किशोर बहादुर कार्कीले अध्यक्ष लिङ्गदेनको अत्याचार आजकलले बढेको भन्दै पार्टी छोडेको घोषणा गर्नु अघि सार्वजनिक भिडियोमा मजाले कुटेको देखिन्छ। अध्यक्ष लिङ्गदेन विरुद्ध सामाजिक सञ्जालमा जथाभावी लेखेको गैरेमाथि आरोप थोपारिएको छ। लिङ्गदेनकै निर्देशनमा आफूमाथि कुटपिट भएको उनले दावी गरे। सामाजिक सञ्जाल मार्फत न्यायको याचना गर्दै अन्यथा पार्टी कार्यालयमा पासो लगाएर मर्ने उनले चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका केही स्थानमा यति बेला बिहिबार दिउँसो करिब 3:30 बजे वर्षा भइरहेको छ। खोटाङ, सङ्खुवासभा, रौतहट, सिन्धुपाल्चोक, काठमाडौँ, कास्की, सल्यान, सुर्खेत, आसाम लगायत सबै प्रदेशका विभिन्न जिल्लामा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो एक घण्टामा सबैभन्दा बढी पानी सिन्धुपाल्चोक गोब्रेमा 27.2 मिलिमिटर परेको महाशाखाले जानकारी गराएको छ।